हेलो हजुर, नमस्ते, सेवा सबैलाई दशमलव जोडी नमस्कार सेवा। त्यस पछाडि चाहिँ विशेष गरी आज सबै साथीभाइहरूलाई टिकटक मार्फत अनि हाम्रो मेरो युट्युब मार्फत है सबैलाई दर्शन नमस्ते भन्न चाहन्छु। जति मेरो साथीहरू सब्सक्राइब हुनुहुन्छ सबैले सब्सक्राइब गरिदिनु होला, लाइक नै गरिदिनु होला। र विशेष गरी आज प्रसङ्ग कस्तो प्रसङ्गमा आएको भने चाहिँ मैले के भन्दाखेरि चाहिँ मेरो ब्याकग्राउन्डमा जति मैले काम गर्छु हरेक काममा सबै साथीभाइको चित्त दुख्ने, कसै साथीको खुसी हुने हुन्छन् र यतिमा सबैलाई खुसी पार्न पनि सकिन्न। तर प्रसङ्ग के भयो, मान्छेको रियालिटी आइडीबाट, रियली आइडीबाट होइन, आफ्नो आइडीबाट होइन, फेक फेक आइडीबाट आउँदै दुनियाँ मेसेज पठाएको, दुनियाँ कमेन्ट ब्याड कमेन्ट गरिरहेको छ, दुनियाँ के के बोलिरहेको छ। मेरो बारेमा कसैले पनि प्रशंसा नराम्रो नगर। सत्यता के छ म भित्र र मैले के गरिराखेको छु र म को हुँ र म गलत छु या म सही छु, मसँग पहिला कुरा गर्ने गर कि सबैजना होइन, म जति सबैलाई म भन्दिनँ, सबैजना मलाई मेरो बारेमा नराम्रो सोचेर बोल्ने साथीहरूले सोचेर बुझेर कमेन्ट गर्ने गर र मेरो कुरा काट्ने गर। जो ठाउँमा तिमीहरूले बसिरहेको छौ नि, किनकि मैले त्यो ठाउँमा बसेर पनि कति कुराहरू सिकेको छु र कति कुरा बुझेको छु, कति कुरा भोगेको छु तिमीहरू जस्तै। तर म कुरा काट्न आउँदैन। तिमीहरू पर्सनली लाइफमा, प्राइभेसी लाइफमा के गर्छौ कसो गर्छौ म केही भन्दिनँ। कसै किन भन्दिनँ कसैले भन्दा जीवनमा जन्मिसकेपछि आफ्नो स्वतन्त्र जिउनु पाइन्छ र कसैको कुरा काट्नु भनेको एकदम गलत हो। अर्को कुरा, पछाडि आए दाँत निच्च हाँसेर होइन, पछाडि होइन अगाडि निच्च दाँत हाँसेर देखाउने, पछाडि कुरा काट्ने त्यो काम बन्द गरौँ साथीभाइ हो होइन। सबैलाई म भन्न चाहन्छु, सबैको हुन्छ प्रब्लममा, सबै सर्वे सबै राम्रो हुन्छ भन्ने हुँदैन। सबै कुरामा न म पर्फेक्ट छु न तपाईँहरू पर्फेक्ट होला। मान्छे हो, गल्ती काहीँ न काहीँ हुन्छ। भगवान्को त गल्ती हुन्छ भनेपछि हामी मान्छेमा त्यो गल्ती हुनु नर्मली कुरो हो। मसिनो कुराहरूमा त्यस्ता गल्तीहरू कुराहरू कतिपय कुराहरू गल्तीहरू घटिराखेको हुन्छ। तर त्यो गल्तीलाई चाहिँ के छ, उसको सही छ या गलत छ त्यो पहिला बुझ्ने हो, त्यस पछाडि गर्ने हो। हरेक कुराहरू एउटाले राम्रै भन्छ भन्ने पनि हुँदैन, एउटाले नराम्रै भन्छ भन्ने पनि हुँदैन। राम्रो नराम्रो यत्तिकै कुराहरू आइराखेको हुन्छ। सबैले नराम्रै भन्छ पनि हुँदैन, सबैले राम्रै भन्छ पनि हुँदैन, कहिले राम्रो कहिले नराम्रो टिप्पणी कुराहरू आइराखेको हुन्छ। त्यो कुरामा जे छ सत्य त्यो कुरालाई चाहिँ हामीले बुझेर कुरा गर्ने हो। र मेरो कुरा काट्न पछाडि र मेरो जस्तै कुराहरू यताउति गर्न छोडिदियो साथीहरू, दुःख पाइन्छ क्या। रबिन न सहरमा रम्ने मान्छे हो, न सोफामा सुतेर किनकि इन्जोय गर्ने मान्छे हो। ऊ सो एउटा किनकि भुइँमा भए पनि सुतेर खुसी हुन सक्ने मान्छे, दुःखैमा पनि हाँसी हाँसी जिउन सक्ने मान्छे। त्यो कारणले गर्दा यस्तो टिप्पणीहरू नगर्नु होला। रबिन राई को हो तपाईँहरूले मजाले चिरेर बुझेर सोचेर मात्रै मेरो कमेन्टमेन्टहरू गर्नुहोला, मेरो कुरा काट्ने काम गर्नुहोला। अर्को कुरा, मान्छेसँग हरेक कुरा हुन्छ, व्यवहार हुन्छ, दिन राम्रो हुनुपर्छ, ऋण हुन्छ, सफल राम्रो रोजाइ हुनुपर्छ, अप्ठ्यारो कठिनाइ कति पर्छ त्यो कुराहरू हामीले अगाडि बढेर चिरेर अगाडि छिर्नै पर्छ। त्यो कारणले गर्दा त्यस्तो कठिनाइमा छु म, त्यस्तो अप्ठ्यारोमा छु, त्यस्तो सिचुएसन कन्डिसनमा छु। केही कुराहरू मेरो पनि सबै राइट छैन होला, केही कुराहरू गलत होला, केही कुरा राम्रो होला। तर तपाईँहरूले चाहिँ यो कुराहरू निगरानी र बुझेर मजाले आफैले बुझ्नु, आफैले सोच्नु, त्यस पछाडि कमेन्टमेन्ट गर्नु होला है त। हस् त, धन्यवाद। फेरि पनि अर्को भिडियोतिर भेटौँला। जय नेपाल, सेवा सेवाहरू सबैलाई। नेक्स्ट टाइमको भिडियोमा भेटौँला है त। माइन्ड पनि नगरिदिनु होला सबै साथीभाइहरू।